त भयो होला 10-12 वर्ष। एउटै खेती लगाइराख्दा पनि त्यो राम्रो नहुँदो रहेछ, उब्जनी नहुँदो रहेछ होइन।
ए।
अहिले अब यो साइजको भनौँ न,
जस्तो यो बेच्ने बेला भएको क्या अलि भए? यतिकोलाई कति पर्छ?
यो चाहिँ 50 रुपियाँ गोटा अहिले चाहिँ जाँदैछ।
अहिले चाहिँ 50
खर्च चर्चा कटाएर त्यही वर्षमा 1-2 लाख चाहिँ अब यसो बचत हुन्छ हजुर।
नि बचत हुन्छ। खर्च पनि चाहियो, खर्चसहित जोड्दा त अलि बेसी नै हुन्छ।
हजुर, खर्च बेसी नै हुन्छ नि त्यसो त खर्च। अब खर्च हुन्छ उता, अब घरमा हरेक थोक हुन्छ।
हो, हरेक थोक हुन्छ।
अब डिपोजिट, हजुर, डिपोजिट भन्दा चाहिँ खर्च अलिक बढी हुन्छ नि त।
घरको खर्च, घरको खर्च पनि कटाएर भन्नुभयो तपाईँले।
हजुर, त्यही हो हाम्रो अब गरी खाने अब यही हो नि त।
सबै थोक नि त्यही हो।
कालो इस्कुस चाहिँ अब भन्छौँ हामी चाहिँ होइन, कालो डल्लो इस्कुस।
कालो इस्कुस। ए
अब यसलाई 800मा लग्यो भने अर्को सेतोलाई 400।
ए दिदी हजुर नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते, मेरो चाहिँ विष्णु कुमारी प्रधान हो।
यो ठाउँ चाहिँ
ठाउँ चाहिँ यसलाई खन्डुकेटार भन्छ, यसलाई खासमा चाहिँ परिवर्तन टोल।
यो सूर्योदय नगरपालिका कति नम्बर?
हजुर, सूर्योदय नगरपालिका 12।
सूर्योदय नगरपालिका वार्ड नम्बर 12 इलाम।
12 इलाम। हजुर,
आज चाहिँ हजुरसँग खास गरी यहाँ हजुरको बारीमा चाहिँ विशेष बालीहरू देखेँ, के के लाउनु भएको छ अहिले?
अहिले भन्नुपर्दा काँक्रा छ विशेष गरेर, अनि इस्कुस छ, अदुवा छ, त्यस्तै हो अहिलेको खेती चाहिँ भनौँ।
हजुर। ए काँक्रा कति लाउनु भएको छ, इस्कुस कति छ अनि अदुवा कति छ?
अदुवा त्यही 40-50 मन लागेको छ।
ए हजुर,
काँक्रा अब कति भन्नु, 14 रोपनी जति
हेर्दै 14 रोपनी जति काँक्रा लाउनु भएको छ।
हजुर लगाइएको छ।
हामी अदुवा बारी हेर्दै हेर्दै काँक्रामा आउनु मिल्छ?
मिल्छ।
जानु न, हिँड्नु न, कता छ तपाईँको?
अदुवाबारी चाहिँ निकै टाढै जानुपर्छ।
ए निकै टाढा जानुपर्छ?
हजुर, यहाँबाट उहाँ पारी पल्लो बारीमा
यहाँबाट कति टाढा? ए यहाँबाट जाँदा कति टाइम लाग्छ?
लाग्छ 10-15 मिनट।
ए लाग्छ है, त्यसलाई हामी समेट्दै जाउँला।
हजुर
अहिले चाहिँ पछाडि फुल पनि राख्नु भएको रहेछ, आफ्नै लागि कि
हजुर, आफ्नै यो घरकै लागि हो।
यत्रो सबै फुल घरको लागि सकिन्छ?
घरको लागि अब अहिलेको लागि चाहिँ घरकै लागि हो, पछि अब विचार गर्दै जानुपर्छ।
टनेल पनि मजाले बनाउनु भएको छ, अनि व्यावसायिक हो कि भन्ने हिसाबले
हजुर, अब पछि सोच्दै जानुपर्छ।
हामी काँक्रा हेरौँ अनि इस्कुस हेरौँ, त्यो चाहिँ नजिकै छ है।
हजुर हुन्छ। हजुर,
कताबाट जानुपर्छ काँक्राबारीमा?
कताबाट भने यसै अब घरबाट छिर्दै छिर्दै।
लु हजुर अगाडि हिँड्नुहोस् न। ए घरबाट छिर्दै छिर्दै जानु पर्यो।
हजुर,
कति वर्ष भयो यसरी व्यावसायिक बाली लाउन थाल्नु भएको?
यो त भयो होला 10-12 वर्ष।
10-12 वर्ष भयो है।
हजुर हजुर,
पहिला त्योभन्दा पहिला चाहिँ यो बारीमा के के लाग्थ्यो?
पहिला चाहिँ त्यही हो, सब्जी खेती, सिमीहरू, कोपी।
ए पहिला चाहिँ अलि अर्कै, अहिले चाहिँ किन चेन्ज गर्नुभयो त्यसलाई चाहिँ?
हजुर, अब साल सालै चेन्ज गर्नुपर्ने रहेछ, एउटै मात्रै खेती पनि नहुँदो रहेछ नि त।
के हुँदो रहेछ दिदी एउटै खेती लगाइराख्यो भने?
एउटै खेती लगाइराख्दा पनि त्यो राम्रो नहुँदो रहेछ, उब्जनी नहुँदो रहेछ होइन।
ए यो चाहिँ कुन काँक्रा,
अनि त्यही हो फल। यो चाहिँ हाम्रै लोकलै भन्नुपर्छ, गाउँघर।
के भन्छ यसलाई खास गरी यसको नाम चाहिँ?
यसलाई हामी चाहिँ लोकल काली काँक्रा भन्छौँ।
काली काँक्रा।
हजुर
14 रोपनी जतिमा छ भन्नुभयो।
हजुर,
काँक्रा कसरी लगाउने हो यसलाई खासमा? सुरुमा बिरुवा हो कि बिया उमार्ने हो कि?
कसरी भन्नु, पहिला नर्सरी राख्ने हो पटमा, अनि ढोक्रीमा, अनि त्यस पछाडि चाहिँ सार्ने हो।
ए हजुर। ए पटमा राखेको कति समय पछाडि सार्नु मिल्ने हुन्छ?
पटमा राखेको 1 महिना 1.5 महिना पछाडि चाहिँ हामी चाहिँ सार्छौँ।
त्यो पटमा बिया राख्दाखेरि त्यहाँ चाहिँ के के गर्नुपर्छ?
त्यहाँ अब हल्का फरर परेको माटो लाउने हो, अनि त्यही माटोमा बिया राख्ने, बिया राखेर टनेल प्लास्टिकले छोपिदिने।
ए हजुर। ए ए कति समयमा उम्रिन्छ त्यो?
हप्ता 10 दिन, हप्तामा भनौँ न।
कुन महिनामा लगाएको काँक्रा हो यो?
यो चाहिँ भन्नुपर्दाखेरि फागुन चैततिर हो।
अहिले बेच्दै हुनुहुन्छ?
हजुर, बेच्दैछु।
कति महिनामा फल्न सुरु गर्छ काँक्रा? यसो हिँड्नु न।
फल्न त दुई महिना 1.5 महिनातिर
यो तपाईँले टिप्न थाल्नुभएको कति दिन भयो?
भयो होला, 1-1.5 महिना।
ए बजार पुर्याउन कतिको सहज छ कि यहीँ व्यापारी आउनुहुन्छ कि के हुन्छ?
यहीँ व्यापारी आउनुहुन्छ हाम्रो चाहिँ।
अहिले चाहिँ काँक्राको भाउ के छ दिदी?
अहिलेको चाहिँ हालमा भन्नुपर्दा चाहिँ राम्रै छ, हिजो अस्तिभन्दा चाहिँ, पोहोरभन्दा चाहिँ राम्रै छ योपालि।
अहिले गोटा कि किलो?
गोटा गोटा सिस्टम।
कसरी गोटा बिक्दैछ अहिले? कत्रोसम्म बिक्छ?
अहिले अब यो साइजको भनौँ न, यो चाहिँ 50 रुपियाँ गोटा अहिले चाहिँ जाँदैछ।
जस्तो यो बेच्ने बेला भएको क्या अलि भए यतिकोलाई कति पर्छ? अहिले चाहिँ 50 रुपियाँ गोटा भनेपछि काँक्रा निकै पठाइसक्नुभयो।
हजुर हजुर। अहिले हजुर त्यस्तै छ अलिअलि।
कति पठाउनु भयो 14 रोपनीबाट अहिलेसम्म?
अहिलेसम्म अब भर्खर सुरुवात मात्रै हुँदैछ।
हजुर,
अब के भन्नु, 1000 1500, 1000 भनौँ न।
1000 चाहिँ काँक्रा पठाइयो 50को दरले।
हजुर त्यति चाहिँ हजुर 50 अहिलेको हालमा चाहिँ भन्नुपर्दा 50 जाँदैछ। अस्ति अगाडि चाहिँ अलिक थिएन, सस्तो चाहिँ थियो।
महँगो थियो कि सस्तो थियो? ए, अहिले चाहिँ अलिकति बढेको।
हजुर अहिले अलिक बढेको छ।
यो जस्तो एउटा काँक्राको झाङबाट अर्को काँक्राको झाङ कति कति दूरीमा लाउनु भएको छ?
अब कति दुरीमा भनौँ, 1-2 मिटर होला हौ।
योदेखि यो हिसाब गरेर लाउनु भएको कि अन्दाजको भर?
हजुर हामीले त अन्दाजको भरमै लगाएको, हामी त नापेर चलाउने पो छैन।
ए, यो जस्तो काँक्राको यो रोप्नुलाई अघि तपाईँले भनेको बिरुवा यहाँ ल्याएर यहाँ चाहिँ के के गर्नुपर्छ माटो?
यहाँनिर चाहिँ अब खौला खन्यो होइन, अनि यसमा मल हाल्यो, गाईको मल।
हजुर। ए हजुर।
अनि त्यो गाईको मल हालिसके पछाडि अनि माटोले छोप्यो, अनि त्यसमाथि चाहिँ रोप्यो।
अनि पछि फेरि माथि लहरा गएपछि फेरि मल हाल्नुपर्छ कि पर्दैन?
हाल्नुपर्छ,
बजारे कि घरको?
बजारे पनि हाल्छौँ, घरको पनि हाल्छौँ।
एउटा बोटमा जस्तो गाईको मल पछि हाल्दा चाहिँ कति थप्नुपर्छ, बजारे मल चाहिँ कति हाल्नुपर्छ भन्ने पनि हुन्छ?
गाईको मल चाहिँ अब त्यही हाम्रो गाउँघरको त अब त्यही डोको भारीको हिसाबले भनौँ न, एक डोको।
हो, एक डोको मल एउटा उसमा हाल्नु पर्यो।
हजुर
अनि बजारको चाहिँ कति हाल्नुपर्छ?
बजारको चाहिँ अब एक एक मुठी दुई दुई मुठी त्यस्तै।
हेरेर कति चाहिन्छ होइन।
हजुर हेरेर हेरेर हाल्नु।
काँक्रा फाइदाको बाली हो।
फाइदाकै बाली भन्नुपर्छ र भाउ हुँदा चाहिँ भनौँ, बजार हुँदा चाहिँ
जस्तो अहिले तपाईँले 50 रुपियाँ भन्नुभयो नि, 50 रुपियाँले भेट्दाखेरि राम्रै हुन्छ।
हामीलाई त राम्रै हुन्छ। 50 रुपियाँले एक सिजन मात्रै हुन्छ।
एक सिजन हुन्छ वर्षमा काँक्रा? एक सिजनमा जस्तो काँक्रा यो लाउँदाखेरि जस्तो यसपालि पनि 14 रोपनी भन्नुभयो, 14 रोपनीमा खर्चको कुरा गर्दा चाहिँ काँक्रालाई कति लाग्दो रहेछ यसो अनुमान
हजुर खर्च भन्नुपर्दा चाहिँ अनुमान गर्दा त लाग्छ त्यस्तो हिसाब।
हिसाब निकाल्नु भएको छ? अब बाँसहरू हुन्छ, अब यी डोरीहरू तपाईँहरूले लगाउनु भएको छ।
त्यसो त हिसाब गर्दा त धेरै नै हुन्छ, तर आफ्नै बाँसहरू छ होइन। अनि
अनुमानित हिसाबले 14 रोपनीलाई कति 50,000ले पुग्छ?
समथिङ त्यस्तै भनौँ न त्यस।
काँक्रा लगाउन थालेको पनि 12-13 वर्ष भयो भन्दै हुनुहुन्थ्यो।
हजुर तर हिसाब चाहिँ अब त्यो उयो चाहिँ राखिँदैन क्या हामीले चाहिँ।
ओ ए, ठ्याक्कै टिपेर यति नै हो भनेर चाहिँ राखिँदैन।
ठ्याक्कै हो। हजुर हामी चाहिँ आम्दानी मात्रै राख्ने हो, खर्च चाहिँ राखिँदैन क्या।
आम्दानी मात्रै राखिन्छ भन्दा पोहोर पनि यतिमै लाउनु भएको थियो कि?
पोहोर अलिक कम्तीमा लागेको थियो, योपालि अलिक जम्मै अब यति एरियामा भनौँ न।
हो, आम्दानीको चाहिँ हिसाब राखिन्छ भन्दा पोहोर चाहिँ कतिको काँक्रा बेचिएछ?
पोहोर चाहिँ अब खासै भन्नुपर्दाखेरि चाहिँ खासै भएन होइन, यो काँक्रालाई पनि रोग लागिहाल्यो बेलैमा।
हजुर, के के रोग लाग्दो रहेछ यो काँक्रा लगाउँदै गर्दा? धेरै कुरा अनुभव भयो होला नि।
काँक्रा लगाउँदाखेरि धेरै रोग थाहा भयो हामीलाई। यस्तो अब पहेँलो रोग विशेष।
यो यहाँ पनि हल्का देखिरहेछ।
हजुर पहेँलो हुने, अनि यस्तो बोटमा कमिला लाग्ने होइन।
के भएर कमिला लाग्दो रहेछ अनि के भएर पहेँलो हुँदो रहेछ भन्ने पनि केही अनुमान लाग्यो?
खोइ यो के भन्नु, यो माटोको कारणले भन्नु कि के कारणले हो, अब त्यो चाहिँ
त्यसको विषादी औषधिहरू पाउँछ बजारमा?
पाउनु त पाउँछ होला, तर हामी त त्यो उयो गर्नु हाल्दैनौँ।
हाल्नु भएको छैन। तपाईँहरूको बारीमा त्यो एकचोटि हालेको डिएपी बाहेक फेरि पनि बजारे मल हाल्नुहुन्छ कि हाल्नुहुन्न?
बजारे हाल्छौँ, बेला बेला हाल्छौँ,
बेला बेला हाल्नुपर्छ। अरू माथिबाट औषधि हाल्नुपर्ने, विषादी ट्याङ्कीबाट हाल्नुपर्ने चाहिँ हाल्नुहुन्न?
त्यस्तो चाहिँ हाल्दैनौँ हामी यस्तो यो काँक्रामा।
त्यस्तो हाल्दाखेरि चाहिँ बा यो अलि निको हुन्थ्यो कि अलि धेर फल्थ्यो कि?
त्यस्तो चाहिँ हाल्दा हुन्थ्यो होला, तर हामीले त्यस्तो चाहिँ युज गर्दैनौँ।
ए
जति सक्दो चाहिँ अब यो माटोमा मल हालिदिने हो, अनि त्यो हजुर डोको मल हालिदिने हो, अनि गाईको मुतहरू हालिदिने हो।
डोकोको मल झ्याप झ्याप खन्याउने। ए, यो जस्तो फल्न थालेपछि पहिलोचोटि फलेदेखि पछि लास्टसम्म टिप्दाखेरि कति समयसम्म टिप्न मिल्छ यो?
गाउँको
कति महिनासम्ममा सकिन्छ?
अब यो असोजसम्म भनौँ न।
असोजसम्म टिपिन्छ यो?
हजुर असोजसम्म टिपिन्छ।
कसो जेठदेखि असोजसम्म कि कसो?
हजुर त्यो अलिक छिटो रोपेको अलिक टाइमसम्म, अलिक ढिलोसम्म टिपिन्छ।
ए हजुर, अलिक छिटो रोपेको अलिक छिटै सिद्धिन्छ।
अनि हजुर ढिलो रोपेको ढिलै सिद्धिन्छ।
अलि ढिलो रोपेको अलि ढिलै सिद्धिन्छ। कतिको दुःख हुन्छ?
दुःख त हुन्छ नि, अब कन्टिन्यू अब खट्नु पर्यो।
कतिजनाको खटाइ छ यतिमा?
खटाइमा प्रायः जस्तो अब म चाहिँ ढुक्कै हुन्छु, मसँग एकजना अथवा दुईजना हुन्छ।
यो माथिल्लो पनि हजुरहरूकै हो नि?
हजुर, यो उँभो पनि।
जाउँ न यसो, त्यहाँ पनि मजाको काँक्रा फलिरहेको छ।
हजुर, हाम्रो
अब अहिले टिप्दाखेरि चाहिँ कति कति दिन बिराएर टिप्नुहुन्छ?
अहिले हामी 3-3 दिनमा टिप्छौँ।
अस्ति 3 दिनमा टिप्दाखेरि कति पठाइयो?
3 दिनमा टिप्दा त्यस्तै 250-300 टिप्यो।
300 टिपियो,
हजुर। अब हजुर, अब
15,000को 50 रुपियाँ गोटाले। यहाँ फेरि टिप्ने बेला हुन लागेको हो
हजुर, अब भोलि टिप्ने बेला हजुर।
भोलि। यहाँको खास टिप्ने दिन बार हुन्छ कि के, कुन कुन दिन टिप्ने भन्ने हुन्छ कि के हुन्छ?
होइन, हाम्रो 3-3 दिन अथवा 4-4 दिनमा टिप्ने।
खास यहाँको बजार चाहिँ कहाँ हो?
बजार चाहिँ हाम्रो अब यहीँ आउनुहुन्छ व्यापारीहरू, उहाँहरूले झापातिर अब बिक्ने झापातिर लानुहुन्छ, यतातिर बिक्ने यतातिरै।
उहाँहरूले कता कता पुर्याउनुहुन्छ होइन? गाउँघरबाट खुजुरा पनि बिक्छ कि बिक्दैन?
खुजुरा बिक्छ।
ए, लोकल व्यापारी।
हजुर, लोकल व्यापारी।
यो जस्तो काँक्रा उठाइसकेपछि अरू चिज पनि लाउनु मिल्छ यो ठाउँमा कि काँक्रा?
हजुर, अब मिल्छ नि सर।
काँक्रा पछाडि के लाउनुहुन्छ यहाँ?
अब यसमा आलु रोपिन्छ।
ए, काँक्रा पछाडि आलु भनेपछि एउटा बाली सकिने बित्तिकै अर्को लाउनुहुन्छ।
हजुर, लाउँछौँ।
वर्षभरिमा यो जस्तो काँक्राको कुरा नगरौँ, सबै थोक जस्तो भन्दै हुन्थ्यो अघि अदुवा पनि छ।
हजुर हजुर,
कसो हुँदो रहेछ कृषिमा?
कृषिमा त राम्रै हुन्छ, हामीलाई राम्रै छ अहिले।
अदुवादेखि लिएर काँक्रादेखि लिएर आलुदेखि लिएर समग्रमा वर्षमा कति निकालिँदो रहेछ?
वर्षामा अब निकालिन्छ राम्रै।
यसो सुनाइदिनु त। त्यो 50 मन आलु अदुवा रोपेको भनेदेखि काँक्रा
हजुर, होइन, उयो भाउ बिक्री राम्रो हुँदा चाहिँ राम्रै हुन्छ जे होस् हामीलाई।
ठिकै भेट्यो भने पनि जस्तो सरदरमा न माथि न तल भेट्यो भने कसो हुन्छ, कतिसम्म हुन्छ यसो अनुमान?
हजुर, अब
धेरै वर्ष भयो नि हजुरहरूले गरेको,
कति भन्नु र, अब
पोहोर कति भएको थियो?
खर्च चर्चा कटाएर त्यही वर्षमा 1-2 लाख चाहिँ अब यसो बचत हुन्छ भनौँ।
नि बचत हुन्छ, खर्च पनि चाहियो, खर्चसहित जोड्दा त अलि बेसी नै हुन्छ।
हजुर हजुर, खर्च बेसी नै हुन्छ नि त्यसो त खर्च। अब खर्च हुन्छ उता, अब घरमा हरेक थोक हुन्छ।
हो, हरेक थोक हुन्छ।
अब डिपोजिट, हजुर, डिपोजिट भन्दा चाहिँ खर्च अलिक बढी हुन्छ नि त।
घरको खर्च पनि कटाएर भन्नुभयो तपाईँले।
हजुर, त्यही हो हाम्रो अब गरी खाने अब यही हो नि त, सबै थोक अब यसैले गर्नु।
सबै थोक नि त्यही हो। घरको खर्च, यसलाई लाग्ने खर्च सबै थोक कटाउँदाखेरि त्यति चाहिँ बच्छ है भन्ने कुरा आयो।
हजुर, त्यति चाहिँ हजुर
गाउँघरमा बसेर अलिअलि पैसाको अनुहार देखिन्छ
देखिन्छ एकदम। गर्नु, हजुर गर्नुहोस्।
धेरै मान्छे। धेरै यो ठाउँमा चाहिँ कसो छ, धेरै युवाहरू चाहिँ केही हुँदैन हाम्रो बारीमा भनेर विदेश जाने मान्छेहरू छन्।
पहिला चाहिँ हुनुहुन्थ्यो, तर अहिले चाहिँ लागि पर्नु भएको छ।
सबै गाउँमै हुनुहुन्छ?
अहिले चाहिँ भर्खरै चाहिँ गाउँमै हुनुहुन्छ।
अब चाहिँ गएको पनि फर्किनु भयो,
अनि अब बाहिर विदेश गएर नहुने रहेछ, त्यही कृषि नै गर्नुपर्ने रहेछ भनेर अब यता गर्दै हुनुहुन्छ।
नहुने रहेछ। हो, धेरैजना मान्छेले चाहिँ अब नेपालमै केही गर्नुपर्छ भन्नुहुँदैछ।
हजुर,
तपाईँहरू त विदेश जानुभएको छैन कि जानुभयो?
हाम्रो पहिला चाहिँ जानुभएको थियो एकखेप चाहिँ, योभन्दा 6-7 वर्ष अगाडि जानुभएको थियो।
ए हजुर, ए
अनि त्यस पछाडिबाट चाहिँ आएर चाहिँ यस्तै।
अब चाहिँ जानुहुन्न
जानुहुन्न।
कि पठाउन खोज्नु भएको छ?
अह, पठाए पनि जानै हुन्न नि त।
यो जस्तो खास गरी काँक्रामा धेरै समस्या हुने चाहिँ के के हुन्छ?
समस्या हुने चाहिँ यही हो, पहेँलो।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि पात पहेँलो अनि त्यो तल कमिला लाग्छ, त्यो बाहेक अरू?
हजुर, कमिला लाग्ने। हजुर, त्यही दुईवटा चाहिँ हामीलाई देखियो समस्या।
त्यो ए यसको
अनि यस्तो यो बोट ओइलिने होइन, त्यही हो, तिनवटा भनौँ न हाम्रो विशेष काँक्राको समस्या चाहिँ।
हजुर, काँक्राको विशेष केही मैले सोध्न छुटेको छ भने हजुरले भनिदिनु, अनि हामी इस्कुसबारी हेर्छौँ।
खोइ के अब सबै अब रोग भनेको त्यही तिनवटा हो हामीलाई होइन विशेष।
हजुर, अनि
अनि त्यसमा चाहिँ अब हामीलाई त्यसको चाहिँ यसो उपचार गर्ने होइन, के हुन्छ त यसको उपाय चाहिँ भनेर यसो हजुरहरूले घराइसी विधि होस्, अर्ग्यानिक भर्सकै त हामीलाई चाहिँ अर्ग्यानिक राम्रो होइन अब भनिदिनु भए चाहिँ अब त्यही हो हामीलाई चाहिँ।
हो, घराइसी विधि होइन, विशेष गरी अर्ग्यानिक तरिकाले। हो, तपाईँको भिडियो हेरेर धेरैजना किसानहरू त्यहाँ जोडिनु भएको छ। एक अर्काले चाहिँ धेरैजनाले एउटा किसानले अर्को किसानलाई सिकाइदिनुहुन्छ क्या, यो चाहिँ तपाईँको यस्तो भएछ, यसलाई यसो गर्नुहोस्, यो गऱ्यो भने राम्रो हुन्छ भन्नुहुन्छ।
हजुर हजुर
काहीँ न काहीँ तपाईँको पनि यो कसैले जान्ने किसानले सुन्नुभयो भने यसो गर्नुहोस् है भन्नुहोला।
हजुर
इस्कुस पनि लाउनु भएको छ।
इस्कुस चाहिँ अब थोरै थोरै लाग्छौँ हामीले, त्यो काँक्राबारीभित्रै छ अलिअलि इस्कुस।
काँक्राबारीभित्रै पनि इस्कुस हुन्छ?
इस्कुस हुन्छ।
जाउँ न, काँक्रा र इस्कुस सँगै छ अहिले?
हजुर, हामी इस्कुस चाहिँ त्यति साह्रो यो खेती गरिहाल्दैनौँ कि।
ए, अलिक कमै लाउनुहुन्छ।
हल्का, हजुर।
किन इस्कुसलाई चाहिँ कम गर्नुहुन्छ?
इस्कुस अलिक अब आम्दानी अलिक दिने भनेको चाहिँ यो काँक्रा हो होइन।
ए हजुर।
इस्कुसले अलिक कमै हो।
इस्कुस भन्दा काँक्रा राम्रो?
काँक्रा राम्रो नि।
ए, भाउ बिक्री पनि काँक्राको राम्रो?
हजुर, काँक्राकै राम्रो छ।
ए।
इस्कुसको पनि राम्रै हुन्छ हुन त।
हजुर।
तर हामी चाहिँ खासै अब इस्कुसलाई चाहिँ धेरै ध्यान दिँदैनौँ।
इस्कुसलाई भन्दा काँक्रालाई प्रायोरिटी दिएपछि अलि बेसी पैसा आउँछ भनौँ न होइन?
हजुर। हजुर।
बेच्न पनि काँक्राको भाउ अलि राम्रो हो इस्कुस भन्दा?
राम्रै हो। हजुर।
ए, यतापट्टि रहेछ, घरभरि फुल सजाउनु भएको छ। अनि यता फेरि बारी, यहाँ चाहिँ इस्कुस र काँक्रा सँगै छ।
हजुर।
ए, जस्तो काँक्राले इस्कुसलाई अथवा इस्कुसले काँक्रालाई असर गर्दैन?
असर त गर्छ नि।
अनि एक अर्काको बाली बिग्रिँदैन त्यसो हुँदा?
बिग्रिन्छ त्यसो त। अब यो चाहिँ अलिक अगाडि रोप्यो हामीले होइन।
ए हजुर।
अनि अब यो काँक्रा फलिसक्नु आँट्यो।
ए।
त्यो सक्नु बित्तिकै अब यो काँक्राको झ्याल निकालिदिँदाखेरि इस्कुस हुन्छ भनेर चाहिँ।
ए, काँक्राको झ्याल निकालिदिने अनि त्यस पछाडि इस्कुस रहन्छ भनेको इस्कुस ढिलोसम्मसम्म रहन्छ।
हजुर। हजुर। हजुर, ढिलोसम्म रहन्छ।
यो अहिले तपाईँको अगाडि भएको कुन जातको इस्कुस हो?
यो चाहिँ कालो इस्कुस चाहिँ अब भन्छौँ हामी चाहिँ होइन। कालो डल्लो इस्कुस।
कालो इस्कुस। ए, यो कालो डल्लो र अर्कोमा के फरक हुन्छ?
भाउमा अब यो राम्रो बिक्छ।
ए।
अलिक अर्को सेतो चाहिँ अलिक।
कति पर्छ यसलाई चाहिँ मनको कतिले लान्छ, अर्कोलाई कति तलमाथि हुन्छ?
अब यसलाई 800मा लग्यो भने अर्को सेतोलाई 400।
ए, डबल।
हजुर, डबल।
बिक्न चाहिँ सहजै बिक्छ?
बिक्न चाहिँ बिक्छ।
ए, भनेपछि तपाईँहरूले चाहिँ अर्को इस्कुस लाउनुहुन्न?
अँ, लाउँदैनौँ हामी।
फल्न चाहिँ अर्को राम्रो फल्छ कि यो राम्रो फल्छ कि उस्तै हो कि?
फल्न त उस्तै हो।
ए।
फल्न।
त्यो टिपेर राख्दाखेरि कतिको छिटो बिग्रिन्छ कि कति?
बिग्रिँदैन, पछि छिप्पाएर टिपेर राख्दाखेरि चाहिँ बिग्रिँदैन।
एउटा जस्तो काँक्रा छिप्प्याएर राखियो अथवा ए इस्कुस छिप्प्याएर राखियो भने कति समयसम्म राख्न सकिन्छ?
इस्कुसलाई?
हजुर।
अब अहिलेको समयमा चाहिँ कुन छ होइन, अलिक पछाडि अब मङ्सिरतिर हुन्छ नि, त्यतिखेर चाहिँ टिक्छ, 4-5 महिना टिक्छ।
हो। यसको अनि त्यो बिउ पनि आफै बनाउनुहुन्छ कि किन्नुपर्छ?
इस्कुसको आफै बनाउँछौँ हामी।
इस्कुस रोप्ने तरिका र त्यो काँक्रा रोप्ने तरिका फरक हुन्छ कि एउटै हो?
एउटै हो, एउटै।
इस्कुसलाई चाहिँ कसो गरिन्छ, दानै रोपिन्छ?
इस्कुसलाई पनि हजुर यसरी दानै खाल्टा खन्यो अनि मल हाल्यो।
ए। ए।
अनि यसरी दानै रोपिदियो, अनि पछि त्यही गाई गोबर मल हाल्यो।
ए, इस्कुसलाई चाहिँ धेरैजना किसानहरूले चाहिँ दाना पनि बेच्न मिल्छ, मुन्टा पनि बेच्न मिल्छ, जरा पनि बेच्न मिल्छ भन्छन्।
त्यसरी नै गर्छौँ। ए, मिल्छ त्यसो।
यो पनि त्यस्तै हो?
हजुर, त्यस्तै हो।
यसको जरा चाहिँ कसरी बिक्छ?
जरा त अब सिजन पहिलो सुरुमा त 200 150 केजीको त्यस्तै बिक्छ।
ए, सुरुमा चाहिँ यसको जस्तो जरा कुन महिनामा निक्लिन्छ?
हजुर। अब असोज कार्तिकदेखि निस्किन थालिहाल्छ नि।
ए, अनि फेरि त्यस पछाडि इस्कुस रोप्नु कि पहिले रोपेको हुन्छ कि के हुन्छ?
त्यही हुन्छ, त्यसै बोटलाई राखिदियो है, अनि त्यहीँबाट मुना पलाउँछ।
ए।
त्यसैले फल्छ।
एकचोटि रोपेपछि कति समयसम्म फल्छ इस्कुस चाहिँ?
2 साल 3 साल जति हुन्छ।
ए, अनि त्यस पछाडि चेन्ज गर्नु पर्यो?
हजुर, चेन्ज गर्नुपर्छ।
पहिल्यैदेखि हो यो कालो इस्कुस लागेको?
हजुर, पहिल्यैदेखि हो।
निकै मिठो कुराकानी भयो। इस्कुस कति फल्ला यसपालि?
इस्कुस त अब खोइ थाहै हुँदैन इस्कुसको त।
भर्खर सुरु भएको छ है।
खासै अब त्यस्तो गराउँदैन घाटा।
घाटा गराउँदैन? घाटा गराउने भए त फेरि फेरि लाइँदैन थियो होइन?
लाइँदैन, हजुर।
इस्कुसले, काँक्राले, अदुवाले अनि आलुले सबै थोक गरेर आफ्नो घरबार मजाले चलाएर 1-2 लाख रुपियाँ सेभिङ हुन्छ भन्दै हुनुहुन्छ।
हजुर।
घर चलाउन अथवा छोराछोरी पढाउन ऋण खोज्नु परेको छ कि छैन?
त्यस्तो त छैन अहिलेसम्म।
चल्या छ।
चलेको छ।
कहिलेसम्म हो अब यसरी व्यवसायिक कृषि गर्ने तपाईँ?
अब यो के अरे, अब सकुन्जेल हो, गर्नुपर्छ होइन। हजुर, सकुन्जेल गर्ने हो।
सकिन्जेल गर्ने।
अब नसकेपछि त अब त्यही अब बचत गरेको पैसा खाँदै बस्दै।
खाँदै बस्ने हो।
हजुर।
कति बचत गर्नुभएको छ भनेर म सोध्दिनँ, किनभने तपाईँहरूले गरेको मेहनत आफ्नो ठाउँमा छ।
हजुर।
माइत पनि तपाईँको यतै हो कि?
हजुर, मेरो यतै हो।
ए, नजिकै नजिकै हुनुहुन्छ।
हजुर।
के रहेछ जिन्दगी, मजाले अब आफै केटाकेटी हुँदै अब आफ्नै केटाकेटी भए होइन,
त्यही त हो नि, अब जिन्दगी के गर्नु, मजाकै जिन्दगी छ रहेछ भनौँ न।
सुख दुःख है, जस्तो सोच्यो त्यस्तै रहेछ नि।
हजुर।
सङ्घर्ष चाहिँ गर्न छोड्नु भएन।
सङ्घर्ष चाहिँ गर्नु छोडिएको छैन अझै पनि।
आम युवा तपाईँहरू जस्तो दिदीबहिनीहरू चाहिँ धेरैजना चाहिँ श्रीमान विदेश जाने बित्तिकै सहरको कोठामा बस्ने, एउटा नानी स्याहार्न नसक्ने, ए म त भ्याउँदिनँ, नानीको लुगा धुनै भ्याएको छुइनँ भन्ने खालको छ।
हजुर।
तपाईँहरू चाहिँ बारीभरि सब्जी लाउनु भएको छ, भ्याइराखिया छ।
त्यस्तो होइन, त्यो म नै हो क्या, मान्छेको गरेको र नगरेको भनेको फाल्टै हो।
ए, हुँदो रहेछ नि गर्दा नि।
जे भए पनि हुँदाखेरि जे हुन्छ क्या, आफूलाई हुने हो। अब छोराछोरी पाल्नका लागि, अब छोराछोरीलाई सहज बनाउनका लागि होइन, अब दुःख त जे गरेर भए पनि गर्नै पर्यो नि त।
हो, हुन त मान्छेलाई बसिरहँदा पनि दुःख हुन्छ अरे।
दुःख
यसो ती चेलीबेटीहरूलाई चाहिँ, ती दिदीबहिनीहरूलाई चाहिँ अलिकति तपाईँले भन्नुपर्ने, गर्दा के हुन्छ नगर्दा के हुन्छ भन्ने हिसाबले केही छ?
होइन, अब यतिको अब म जस्तो हामी जस्तो दिदीबहिनीहरूलाई चाहिँ के भन्छु भने होइन, त्यतिकै नबसौँ, अनि अब केही न केही चाहिँ गरौँ होइन, गऱ्यो भने केही हुन्छ।
हो, केही न केही चाहिँ आफ्नो गाउँघरमा जग्गा जमिन छ भने गाउँमै गर्दा हुने रहेछ।
गाउँमै गर्दा पनि हुन्छ, आखिरी अब बजारमै बसे पनि केही गर्छु भनेर चाहिँ अब गर्नु चाहिँ पर्यो होइन।
हो, एकजनाको मात्रै बाटो हेर्नु पर्दैन, सबै भएर गरियो भने सबैलाई हुन्छ।
सबैलाई हुन्छ नि त्यसो त, सबै मिलेर गर्दा सबैलाई हुन्छ।
निकै मिठो कुराकानी भयो। आज चाहिँ संजोगवश तपाईँको बारीमा आउने मौका मिल्यो।
हजुर हजुर।
अन्तिममा मैले सोध्न छुटाएका इस्कुस, करेला, अदुवाका विषयमा केही छन् भने जोडिदिनु न।
के त्यही हो, अब काँक्रा सम्बन्धी अब इस्कुस चाहिँ खासै अब खेती गरिएको छैन।
ए,
अब अनि त्यही अदुवाहरू भन्नुपर्दा सरलाई अब अदुवा त देखाएको छैन होइन।
देखाइएन, तर पनि अदुवा रोपिएको छ।
अदुवा रोपिएको छ, अनि अदुवालाई अब रोग पनि आइरहेछ, तर हाम्रोमा चाहिँ अहिलेसम्म रोग आएको छैन।
छैन। एक मन अदुवा बराबर नि कति फल्दो रहेछ पहिला पहिलाको अनुभवमा नि?
हजुर। पहिला पहिला त अब पहिलाको अनुभवमा त एक मनले त 10 मन 12 मन फल्थ्यो नि।
ए, अहिले घट्दै गएको हो कि कसो?
अहिले हजुर घट्दै गएको हो।
बेच्दाखेरि कसरी मनले बिक्छ? पोहोर कसरी बिकेको थियो
पोहोर बच्चा भन्नुपर्दाखेरि चाहिँ त्यही 3500 4000ले हजुर बेचिएको थियो।
मनको? ए, त्यो पनि छुट्टा छुट्टै हुन्छ होइन?
हजुर
माउ छुट्टै, बच्चा छुट्टै हुन्छ?
हजुर।
त्यसको दाम पनि भिन्दा भिन्दै हुन्छ?
भिन्दा भिन्दै हुन्छ।
बच्चाको 3500 4000 भन्दा माउको चाहिँ?
माउको अहिले चाहिँ हिजो अस्ति चाहिँ 6000सम्म बिक्यो अरे, अनि अहिले चाहिँ घटिरहेछ भन्दै हुनुहुन्थ्यो।
ए, बिउ आफै राख्नुहुन्छ?
हजुर आफै
त्यो 50 मन भन्नु हो नि आफै स्टोर गर्नुहुन्छ?
स्टोर आफै।
बिग्रिँदैन त्यो?
बिग्रिँदैन त्यस्तो।
ए ल,
राख्न त अब धेरै उस त राखिन्छ, तर रोप्न चाहिँ सकिँदैन क्या त्यत्रो धेरै।
सकिँदैन।
त्यस्तै अलिअलि त्यति चाहिँ रोपेको छौँ भनौँ न।
सधैँ 50 मन लाउनुहुन्छ कि यसपालि अलि धेरै लगाएको हो कि?
ठाउँ हुँदाखेरि लाउने हो, अब ठाउँ त्यसलाई पनि फेरिराख्नुपर्छ नि त, नयाँ नयाँ ठाउँ।
फेरिरहनुपर्छ। कति कति समयमा, कति कति वर्षमा फेर्नु?
वर्षमा फेरिराख्नुपर्छ त्यसलाई, एकै ठाउँ हुँदैन।
ए, त्यो 50 रोपनी अदुवा रोप्नलाई कति रोपनी ठाउँ चाहिँदो रहेछ? 50
चाहिन्छ नि हौ, चाहिन्छ नि सर, अब कति भन्नु,
यसो अनुमान लाउँदा त्यो 50 मनलाई कति लाग्यो ठाउँ?
कति लाग्छ, 20 रोपनी त हजुर लाग्छ।
20 रोपनी जति लाग्यो। हुन्छ, निकै मिठो कुराकानी भयो। सबै खर्च घटाएर 2 लाख रुपियाँ मेरो हुन्छ, त्यही पछि बुढो भएपछि खाने भन्दै हुनुहुन्छ।
त्यही खा। हजुर
आज चाहिँ तपाईँको बारीबाट छुटिनुपर्छ होला। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्ते। हजुरलाई पनि यहाँसम्म आएर यसो मेरो अन्तर्वार्ता लिइदिनु भयो, सब्जी खेती अनुगमन गरिदिनु भयो होइन। अनि अब जे होस्, हाम्रो दिदीबहिनी दाजुभाइहरूले पनि यसरी नै खेती गरेर पैसा बनाउने, बचत गर्ने, विदेश जानुभन्दा स्वदेशमै गर्ने भन्ने चाहिँ म अब सन्देश दिन्छु।
हस्, धन्यवाद हजुरलाई।
हस्।